Hello everyone, welcome to Easy My Learning. So आजको भिडियो हामीले कम्प्लिट महात्मा गान्धी स्कलरसिपको स्टेप बाई स्टेप प्रोसेस हेर्नेछौँ। यो भिडियो हेरिसकेपछि तपाईँले मोबाइलबाट पनि फर्म फिलअप गर्न सक्नुहुन्छ या त ल्यापटपबाट पनि फर्म फिलअप गर्न सक्नुहुन्छ। तपाईँले कुनै इस्यु समस्या आयो भने तपाईँको वाट्सएप ग्रुपमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएप ग्रुपको लिङ्कहरू तपाईँले केही छिनमा म देखाइहाल्छु, त्यहाँबाट तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामीलाई। So before we start Mahatma Gandhi scholarship form fill up process, दुईटा कुरा म हाइलाइट गर्न चाहन्छु। जति पनि स्टुडेन्टहरूले 2 दिन अगाडि फर्म फिलअप गर्नुभएको थियो या त तपाईँले रजिस्टर गरेर छोड्नु भएको थियो भने तपाईँको फेरदेखि रजिस्टर गर्नुपर्ने हुन्छ। अब यसको लागि यहाँ हेर्नुहुन्छ भने तपाईँको अक्टोबर 6 देखि लिएर तपाईँको नोभेम्बर 6 सम्म यसको टाइमिङ दिएको छ, ठिक छ। तर यो 2 दिनसम्म हाम्रो साइट बन्द थियो। बन्द थियो भन्नाले यो अपडेटेड डेट थिएन, जुन चाहिँ हामीले महात्मा गान्धीलाई मेल पनि पठाएको थियौँ। यहाँ मेलमा हेर्नुहुन्छ भने हाम्रो मेलमा हाम्रो यहाँ मेन्सन गरेको कुराहरू होइन, तपाईँको साइटमा अझै पनि 2024 2025 कै डेट देखाइरहेको थियो, जसको चाहिँ स्क्रिनसट मैले यहाँ हालेर मेसेज गरेको थिएँ, उहाँहरूलाई पठाएको थिएँ। यहाँ हेर्नुहुन्छ भने तपाईँको यो 2 दिन अगाडिको है, यहाँ तपाईँको स्क्रिनसटमा हेर्नुहुन्छ भने यो तपाईँको टाइमिङ कहिलेको त हिजोको, हिजै मैले मेल पठाएको थिएँ है। यो यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको टाइमिङहरू पनि यहाँ हेर्न सक्नुहुन्छ। यी हेर्नुहोस्, अक्टोबर 7 को मैले मेल पठाएको थिएँ, राइट, यो वाला मेल पठाएको थिएँ, ठिक छ। अनि तपाईँको रजिस्टर गर्ने पनि यहाँ भेरिफिकेसन मेल आएको थियो, ठिक छ। यहाँ 5 अक्टोबरको मैले रजिस्टर गरेको थिएँ, यहाँ तपाईँको मेल आएको थियो 25 अक्टोबरको, तर फेरि पनि तपाईँको अब अहिले नयाँ रजिस्टर गर्नुपर्ने भएको रहेछ। मैले भर्खर रजिस्टर गरेको है। सो तपाईँहरूले इनकेस 2 दिन अगाडि तपाईँले फर्म फिलअप गर्नु भएको थियो भने तपाईँ फेरिदेखि फर्म फिलअप गर्नुपर्ने हुन्छ। मैले अलरेडी वार्निङ तपाईँको यो भिडियोमा दिइसकेको थिएँ, राइट। यहाँ यो भिडियोमा पनि मैले मेन्सन गरिसकेको थिएँ इस्युज।
एप्लाईमा क्लिक गर्नुभयो भने तपाईँ क्लास 11 चेक गरेर यहाँ जानु पर्यो भने अब यहाँ हेर्नुहुन्छ भने अब यो तपाईँको 2024कै देखाइरहेछ है। यो हेर्नुहुन्छ भने 2024कै देखाइरहेछ। यसको मतलब के कि यो साइट अपडेट भएको छैन। अब यसमा फर्म फिलअप गर्नु पर्यो भने अगाडि गयो भने अब त्यस पछाडि तपाईँको इस्युज आउन सक्छ। अब यो खोइ अब यो लास्ट इयरकै डाटाबेसमा स्टोर हुन्छ कि के हुन्छ भनेर टेन्सन हुन्छ। अब यो यसको लागि सबैभन्दा पहिला हामीले के गर्नु पर्यो त, सबैले यो मेल चाहिँ गर्नु पर्यो है। यो मेल लेखेको म कमेन्टमा हालिदिन्छु या ग्रुपमा पनि हालिदिन्छु र डकुमेन्टको स्क्रिनसट पनि हालिदिन्छु। तपाईँहरूले पनि मेल गरेर उहाँहरूलाई रिपोर्ट गर्नु होला। लास्ट टाइम इस्युज भएको थियो, हामी सबैजना मिलेर रिपोर्ट गर्दाखेरि इस्युज फिक्स भएको थियो है।
सो हामीले जसरी अब मेल गरिसकिसके पछाडि अब तपाईँको इस्यु चाहिँ रिजल्भ भएर आइसकेको छ, that is good news है। 2 दिन तर हाम्रो खेरा गएको छ है। सो 2 दिन एक्सटेन्ड पनि हुन सक्छ पछि गएर लास्ट टाइम जस्तो है। सो अहिले चाहिँ हाम्रो लेटेस्ट अपडेटेड यहाँ देखाइरहेको छ है डेटहरू। सो हामीले फर्म फिलअप गर्न सक्छौँ मजाले प्रोसिड गरेर। तर यो फर्म फिलअप गर्ने अगाडि चाहिँ सबैभन्दा पहिला तपाईँहरूले के गर्नुपर्ने हुन्छ त, रजिस्टर गर्नुपर्ने हुन्छ, राइट। सो यहाँ हेर्नुहुन्छ भने यो मेरो फर्म ओपन भइसकेको छ, तर म पुरै स्टार्टिङबाट तपाईँलाई सिकाउँछु, स्क्रैचबाट तपाईँहरूलाई देखाउँछु कि हामीले पहिला रजिस्टर कसरी गर्ने है। सो सबभन्दा पहिला तपाईँहरूलाई यो डकुमेन्ट तपाईँलेसँग छ भने यहाँ तपाईँको लिङ्क दिएको छ है, www.goischolarship.com.np भनेर छ। यहाँ क्लिक गर्नुहुन्छ भने तपाईँको यस्तो लगइन पेज ओपन भएर आउँछ है। अब यसमा तपाईँको फर्स्ट टाइम तपाईँले रजिस्टर गर्नुपर्ने हुन्छ, राइट। अब यहाँ तपाईँको फर्स्ट टाइममा तपाईँको इमेल एड्रेस पासवर्ड राखेर यहाँ लगइन गर्न सक्नु हुँदैन। यो इमेल आइडीको पासवर्ड हाल्ने होइन, सबभन्दा पहिला यो साइटमा तपाईँको रजिस्टर हुनुपर्ने हुन्छ। रजिस्टरमा क्लिक गर्नु होला। रजिस्टरमा क्लिक गरिसकेपछि तपाईँको आफ्नो यहाँ फुल नेम हाल्नु होला है, अनि त्यसपछि तपाईँको इमेल एड्रेस हाल्नु होला है। मैले इमेल एड्रेस हालेँ, त्यस पछाडि तपाईँको पासवर्ड यो नयाँ बनाउनु पर्छ। यो इमेलको पासवर्ड कहिले हाल्ने होइन, यसमा नयाँ पासवर्ड बनाउने तपाईँले, ठिक छ। अब यसमा नयाँ पासवर्ड बनाइसकेपछि पहिला एउटा पासवर्ड जे हाल्नुहुन्छ त्यही पासवर्ड तपाईँको तल पनि हाल्नुपर्ने हुन्छ है। सो यहाँ मैले तल पनि त्यही हालेँ। त्यस पछाडि I am not a रोबोटमा check गर्नुपर्छ, यहाँ क्लिक गर्नु होला। त्यसपछि रजिस्टरमा क्लिक गरिदिनु होला। अब रजिस्टरमा जसरी क्लिक गर्नुहुन्छ तपाईँले के हुन्छ त, यहाँ हेर्नुहुन्छ भने before proceeding please check your email for a verification link. If you did not receive the email, click here to request another भनेर भनिरहेको छ, राइट। सो हामीले यो के भनेको छ त, यो इमेल आएको होला, तपाईँले इमेल बक्स चेक गर्नु भनेर भनिरहेको छ। आएको छैन भने फेरिदेखि यहाँ क्लिक गर्नुपर्ने हुन्छ, ठिक छ। अब मैले यहाँ गएर यहाँ आइसकेको पछाडि यहाँ हेर्नुहोस्, एमएससीको तपाईँको भेरिफिकेसन इमेल यहाँ भनेर आइसकेको छ। यो आएको छैन भने कहिलेकाहीँ के हुन्छ त, स्प्याममा जान्छ है। सो यहाँ स्प्याममा पनि गएर चेक गर्न सक्नुहुन्छ है, इनकेस आएको छैन भने। अब आएको छैन भने अर्को चाहिँ एनोदर, यसमा क्लिक गरेर एनोदर रिक्वेस्ट गर्नु होला, ठिक छ। सो अहिलेको लागि मेरो इमेल आइसकेको छ, यहाँ क्लिक गर्छु। यहाँ क्लिक गरिसकेपछि तपाईँको भेरिफाई इमेल एड्रेस भनेर भनिरहेको छ। सो यहाँ हामी क्लिक गर्छौँ, या त लिङ्क तल दिइरहेको छ, यो लिङ्कमा पनि क्लिक गर्दा भयो। म यहाँ क्लिक गर्छु। यहाँ क्लिक गर्ने बित्तिकै लगइन सक्सेसफुली भनेर भनिरहेको छ है। यो email has been successfully verified भनेर भनिरहेको छ है। सो अब हाम्रो अब दुईवटा कुरा छ। यहाँ लेफ्ट साइडमा तपाईँको भिडियो देखाइरहेको छ, डेमो भिडियो, फर्म कसरी फिलअप गर्ने महात्मा गान्धीको भनेर, तल गोल्डन जुब्लीको लागि पनि देखाइरहेको छ। अहिले हामी महात्मा गान्धीको फिलअप गर्छौँ, अर्को भिडियोमा हामीले गोल्डन जुब्लीको पनि हेर्नेछौँ है। सो सबैभन्दा पहिला हाम्रो के गर्नुपर्छ, यहाँ एप्लाई now भन्ने छ अप्सन है। यो एप्लाई नाउमा तपाईँले क्लिक गर्नु होला, ठिक छ। अब यहाँ क्लिक गरे पनि भयो या त तल पनि क्लिक गर्दा भयो है। यहाँ तपाईँको एप्लाई now छ, यहाँ पनि क्लिक गर्दा त्यही कुरा हुने हो है। अब यसमा यहाँ हेर्नुहुन्छ भने फर्मको स्टेटस देखाइरहेको छ, फर्म यहाँ नेम भन्दैछ, ट्र्याकिङ कोड भन्दैछ र एक्सन भन्दैछ। सो एकचोटि तपाईँले फर्म फिलअप गरेर होइन, जसरी मैले यहाँ एप्लाईमा क्लिक गरेँ, अब क्लास 11, म चाहिँ अब यो महात्मा गान्धीको लागि फिलअप गरिरहेको छु भने 11 सिलेक्ट गर्छु। अब यो चाहिँ तपाईँको गोल्डन जुब्लीको लागि हो, पछि हेरौँ। अहिले हामी चाहिँ ग्रेड 11 सिलेक्ट गर्छौँ र त्यस पछाडि चेकमा हामी क्लिक गर्छौँ। यहाँ क्लिक गरिसके पछाडि तपाईँको यो हाम्रो नोटिसहरू आइसकेको छ, जुन चाहिँ अलरेडी मैले यो बताइसकेको छु। यो प्रिभियस भिडियो तपाईँले हेर्नु भएको छैन भने गएर चेक गर्नु होला है। यो लिङ्कहरू मैले अलरेडी तपाईँको हालिदिएको छु, यसको भिडियोजहरू अलरेडी हामीले 3-4वटा भिडियो हामीले कभर गरिसकेको छौँ होइन। यो गएर तपाईँले चेक गर्नु होला। डकुमेन्टेसनको पनि भिडियोहरू हालिदिएको छु। यसको तपाईँको डिटेल मैले कहाँ हालिदिएको छु त, अब यहाँ हेर्नुहुन्छ भने यो भिडियो गएर डिस्क्रिप्सनमा चेक गर्नु होला है। डिस्क्रिप्सनमा प्लेलिस्टदेखि लिएर आर्टिकल्सको सबै लिङ्कहरू मैले हालिदिएको छु र वाट्सएप ग्रुपको लिङ्कहरू पनि हालिदिएको छु। अब तपाईँले अझै केही डाउट हुन्छ भने सिम्पली गएर के गर्नु होला भने अब यहाँ अब यो क्युआर कोड मैले हालिदिएको छु वाट्सएप ग्रुपको, यहाँ गएर स्क्यान गरेर कुनै ग्रुपमा जोइन भइहाल्नु होला र यो ग्रुप एडमिनलाई मेसेज गर्नु होला, रिक्वेस्ट गर्नु होला एक्सेप्ट गर्नको लागि, अनि तपाईँले एडमिट गरिहाल्छ, ठिक छ। यो गर्नु होला। तपाईँले केही डाउट प्रब्लम छ भने हामी हेल्प गर्नलाई छौँ है। सो हामी टेक्निकल पर्सन हो है, म आफै इन्जिनियर छु। सो मलाई जुन हिजोको इस्युज आएको थियो राइट, मलाई थाहा थियो त्यो इस्युजको बारेमा होइन कि यो फेरिदेखि रिसेट हुनसक्छ भनेर, त्यही भएर तपाईँहरूलाई भनेको थिएँ फर्म फिलअप नगर्नको लागि। सो तपाईँलाई यहाँ इजी my लर्निङको बेनिफिट एउटा के हुन्छ कि तपाईँलाई जुन पनि प्रोसेसको लागि तपाईँले टेक्निकल इस्युजहरू पहिलादेखि नै सबै अवेर गरेर राखिदिनुहुन्छ टिम मेम्बरहरूले। सो तपाईँहरूलाई केही टेन्सन लिनुपर्ने हुँदैन। यहाँको भिडियो हेरिसकेपछि तपाईँलाई अरू कुनै ठाउँको भिडियो हेर्न जरुरी पर्दैन। इनकेस तपाईँलाई केही छ भने डाउट, हाम्रो वाट्सएप ग्रुपमा हामीले सपोर्ट पनि गरि नै रहेको छौँ है। सो अब यहाँ हेर्नुहुन्छ भने तपाईँको यहाँ डिटेल्सहरू यो तपाईँहरू पढ्नु होला। इनकेस तपाईँहरू नयाँ हुनुहुन्छ भने मैले अलरेडी भिडियो बनाइसकेको त्यो भिडियोहरू चेक गर्नु होला है। अब यहाँ प्रोसिड भनेर बटन छ है, यहाँ क्लिक गर्नु होला, ठिक छ। अब यहाँ प्रोसिड गरिसके पछाडि यहाँ तपाईँको डिटेल्सहरू फिलअप गर्नुपर्ने हुन्छ है। यो एक एक गरिकन अहिले फिलअप गर्छौँ हामीहरू। अहिलेको लागि अब हेर्नु पर्यो भने म केही डाटाहरू मैले सिलेक्ट गरिरहेको छु, ठिक छ। म तपाईँहरूलाई डेमो देखाउनको लागि इनकेस तपाईँले फर्म फिलअप गर्दै जानुभयो होइन, त्यस पछाडि यहाँ सेभमा क्लिक गरिदिनु भयो भने तपाईँको डाटा चाहिँ के भयो त, सेभ भइहाल्यो, ठिक छ। अब यो सेभ भइहाल्यो, पछितिर तपाईँले के गर्नुपर्ने हुन्छ, फेरिदेखि पछितिर फिलअप गर्न चाहनुहुन्छ भने पुरै डिटेल भर्नु भएको छैन, केही भरेर छोडिदिनु भएको छ भने यो सेभ भएर रहन्छ तपाईँको, ठिक छ। अब सेभ भएर कहाँ रहन्छ, अब म यहाँ तपाईँको हेर्नुहुन्छ भने म लगआउट गरिदिएँ, लेट्स चाहिँ मैले लगआउट गरिदिएँ, फेरिदेखि लगइन गर्ने ट्राई गरिरहेको छु, ठिक छ। अब लगइन गर्ने ट्राई गरेँ, अब यहाँ हेर्नुहुन्छ भने एप्लिकेसन not submitted at भनेर भनिरहेछ अनि तपाईँको यहाँ एक्सन भनेर देखाइरहेछ। सो यहाँ एक्सनमा म एडिट गरेर एप्लिकेसनमा क्लिक गर्छु भने यसरी एप्लिकेसन पनि म एडिट अब गर्न सक्छु, फेरिदेखि फर्म फिलअप गर्न सक्छु है। सो यो एकदमै इम्पोर्टेन्ट थियो। कहिलेकाहीँ के हुन्छ कि हाम्रो डिटेल फिलअप गऱ्यो गऱ्यो, कहिले कुनै कुनै डकुमेन्टहरू अपलोडै भइरहेको छैन, केही इस्युज भइहाल्यो होइन, या पछि कुनै डकुमेन्ट अपलोड गर्नुपर्ने छ भने तपाईँले सेभ गरेर राख्न सक्नुहुन्छ, पछितिर फेरि गएर एडिट गरेर तपाईँहरूले फर्मलाई सबमिट गर्न सक्नुहुन्छ है। सो अब यहाँ हेर्नुहुन्छ भने तपाईँको सबभन्दा पहिला अब यहाँ अब नेम भइहाल्यो होइन, जेन्डर भइहाल्यो, जुन जेन्डर छ तपाईँहरूले सिलेक्ट गर्नु होला। यो इमेल एड्रेस तपाईँको अटोमेटिकली रिफ्लेक्ट भइहाल्छ। त्यसपछि तपाईँको यहाँ इमेल पछाडि date of birth, right. So यहाँ डेट अफ बर्थ तपाईँको हाल्नु होला। म कुनै ऱ्यान्डम डेट अफ बर्थ हालिरहेको छु है। सो अब यहाँ डेट अफ बर्थ मैले कुनै ऱ्यान्डम हालेँ, I am not sure whether it will take or not, तर यो चाहिँ अब मैले ऱ्यान्डम डेट अफ बर्थ हालेँ, तपाईँहरू आफ्नो एक्चुअल डेट अफ बर्थ हाल्नु होला। अब यहाँ हेर्नुहुन्छ भने do you have citizenship certificate भनेर भनिरहेछ है। सो धेरै स्टुडेन्टहरूसँग सिटिजनसिप अहिले नहोला, छ भने मात्र यो ब्लु टिकमा टिक गर्ने, नभए यो हटाइदिने है, यहाँबाट हटाइदिने।
अब यहाँ के भन्दैछ, अब अपलोड your parent citizenship भनेर भनिरहेछ। यो चेक गर्नुहुन्छ भने के भन्दैछ, अपलोड your citizenship भनेर भनिरहेछ, राइट। सो हामीले अब के गर्ने, हामीसँग छ भने यो चेक गर्ने, अब धेरैजनाको छैन भने यो अनचेक गर्ने, अनि त्यस पछाडि के गर्ने त यहाँ क्लिक गर्ने, अनि त्यस पछाडि कसको सर्टिफिकेट राख्ने त प्यारेन्टको, राइट। सो प्यारेन्टको म कुनै यो यहाँबाट सर्टिफिकेट, अब मेरो फोल्डर जुन बनाएको थिएँ मैले फोल्डर बनाउनु पनि तपाईँहरूले सिकाएको थिएँ। सो महात्मा गान्धी स्कलरसिपको हामीले डकुमेन्टको यहाँ यो गोल्डन जुब्लीको भयो होइन, हाम्रो महात्मा गान्धीको कहाँ छ, यहाँ छ महात्मा गान्धीको डकुमेन्ट। यो फाइनल स्ट्रक्चर डकुमेन्ट जुन हामीले अलरेडी बनाइसकेको थियो, एउटै पेजमा बनाउनु पर्ने हुन्छ है। यो अहिले फादरको लागि मैले अपलोड गरिदिइहालेँ, ठिक छ। अब यहाँ अपलोड गरिसके पछाडि यहाँ भन्दैछ तपाईँको म्याक्सिमम फाइल साइज कति हुनुपर्छ त 500 KB भनेर भनिरहेछ है। यो सबै बताएको छु कसरी कन्भर्ट गर्ने भनेर, 500 KB भन्दा बढीको नहोस् भनेर मैले अलरेडी भिडियोजहरूमा कभर गरिसकेको छु। योभन्दा प्रिभियस भिडियोमा गएर डकुमेन्टेसनको भिडियोहरू चेक गर्न सक्नुहुन्छ है, यसमा सबै मैले बताएको छु। Now coming to the next step, मैले यो अब अहिले बुवाको लागि बुवाको हालिदिएँ। अब तपाईँको upload the latest passport size photo, passport size photo भनेको तपाईँको नोटिसमा कस्तो दिएको थियो त, पासपोर्ट साइज कस्तो चाहिने हुन्छ हामीलाई पासपोर्ट साइज फोटो चाहिँ ब्ल्याक, यो व्हाइट ब्याकग्राउन्डमा हामीलाई चाहिने पर्ने थियो है। सो व्हाइट ब्याकग्राउन्डवाला मैले हालिदिइहालेँ है। अब यहाँ हेर्नुहुन्छ भने नेमिङ चाहिँ मैले करेक्ट गरेको छैन है, तर यहाँ नेमिङ चाहिँ हामीले करेक्ट गरेर हाल्नुपर्ने हुन्छ है। सो यो ट्राई गर्ने, नेमिङ यसको पासपोर्ट साइज फोटो भनेर राखिदिने बेटर हुन्छ भन्न खोजेको है। अब यसरी मैले सिलेक्ट गरिहालेँ। नेक्स्ट तपाईँको करेन्ट एड्रेस, करेन्ट एड्रेस भनेको अहिले कहाँ बस्दै हुनुहुन्छ त्यहाँको एड्रेस है। अब अहिले काठमाडौँ बस्दै हुनुहुन्छ भने काठमाडौँ हाल्ने, ठिक छ। अब कुन प्रदेशमा हुनुहुन्छ त्यो हाल्ने, अनि त्यस पछाडि डिस्ट्रिक्ट अब सिलेक्ट गर्ने यहाँबाट, ठिक छ। अब यहाँ ओके काठमाडौँ नै राखिदिएँ, ठिक छ। अब यहाँबाट तपाईँको म्युनिसिपालिटी अब कहाँ छ होइन, अब यहाँ सिलेक्ट गरिहाल्ने। त्यस पछाडि तपाईँको यहाँ पर्मानेन्ट एड्रेस कहाँ छ है, अब पर्मानेन्ट एड्रेस जहाँ छ त्योको एड्रेस हाल्ने होइन। त्यस पछाडि अब यहाँको मधेस अनि त्यस पछाडि डिस्ट्रिक्ट यसरी हाल्ने है। अब तपाईँको जुन छ त्यो हाल्ने पर्मानेन्ट। अब तपाईँको कहाँबाट सिटिजनसिप बनेको छ होइन त्यहाँको डिटेल चाहिँ यसमा हाल्ने, ठिक छ। अब यति हालिसके पछाडि तपाईँको यहाँ फोन नम्बर है, यो फोन नम्बर एकदमै इम्पोर्टेन्ट छ। तपाईँको फोन नम्बर दुईवटा हुनुपर्छ, एउटा प्यारेन्टको या एउटा तपाईँको है। ओके, सो म अहिलेको लागि ऱ्यान्डम केही फोन नम्बर हालिरहेको छु है। ओके, now अब नेक्स्ट तल हेर्नुहुन्छ भने प्यारेन्टको इन्फर्मेसन भन्दैछ है। सो म अहिलेको लागि केही ऱ्यान्डम हालिरहेको छु, मदरको नेम यता भनिरहेको छ है। अब त्यस पछाडि यहाँ फादरको फोन नम्बर है, यो फादरको फोन नम्बर तपाईँको यो जति पनि दिइराख्नु भएको छ यसमा पछितिर मेसेज आउँछ है तपाईँको रिजल्ट आउने बेला। सो तपाईँको यो भएन भने पछितिर गाह्रो हुन्छ, इमेलमा पनि आउँछ मोबाइलमा पनि आउँछ है। सो केयरफुली राख्ने है यसमा पनि। सो यो चाहिँ अब तपाईँको धेरैजनाको स्टुडेन्टहरूको मैले अगाडि नै भनेको थिएँ इमेल आइडी बनाएर राख्नको लागि। सो इनकेस तपाईँको इमेल आइडी बनाउनु भएको छैन भने यो बुवाको छैन भनेर भन्ने होइन कि आफै बनाइहाल्ने के, अनि आफै बनाएर बुवाको नामले आफै इमेल युज गर्ने के, अनि त्यसलाई सेफ राख्ने है। जसरी कि मैले अहिलेको लागि मैले यो हालिदिएँ। पछितिर यो इमेल आउँछ है, मम्मी बुवाको इमेलमा पनि रिजल्ट आयो भने मम्मी बुवाको पनि इमेल आइडी हुन्छ। सो तपाईँको इनकेस इमेल हरायो होइन, तपाईँको पासवर्ड बिर्सिनु भयो, मोबाइल हरायो भने तपाईँको यो बुवाको इमेलबाट पनि चेक गर्न सक्नुहुन्छ त्यो अफर लेटर है। अफर लेटर भन्नाले तपाईँको सिलेक्सन सर्टलिस्ट भएको लेटरहरू त्यहाँ आएको हुन्छ है। त्यो ब्याङ्क एकाउन्ट डिटेलहरू त्यो सबै कुराहरू त्यसैमा मेलमै आउँछ तपाईँको। सो एकदमै यो बनाएर राख्नै पर्ने हुन्छ है। सो यो जेन्युन राख्नु होला, ऱ्यान्डम केही नराख्नु होला, यो युजमा भएको इमेल आइडी चाहिँ हाल्नु होला है। यहाँ अकुपेसन हालिदिनु होला, मदरको अकुपेसन होइन। अब त्यस पछाडि यो चाहिँ अब बुवाको सिटिजनसिप नम्बर होइन, यो यसमा अब तपाईँको जे सिटिजनसिपमा नम्बर लेखेको छ त्यही लेख्नु होला है। यो धेरै स्टुडेन्टहरूको अब चिनिँदै चिनिँदैन, बुवासँग सोधेर राखिहाल्ने है यो, अनि मम्मीको पनि सिटिजनसिप सोधेर राखिहाल्ने, ठिक छ। अब त्यसपछि एनुअल इन्कम कति छ, सो एनुअल इन्कम 2 लाखभन्दा कम हुनु पऱ्यो या त 2 लाख राखे पनि हुन्छ है। सो मैले 1,50,000 मात्र हाल्छु अहिलेको लागि। त्यस पछाडि तपाईँको एनुअल इन्कम सर्टिफिकेट जुन चाहिँ हाम्रो वडा कार्यालयबाट बनाइने हुन्छ या त तपाईँले सिडिओ अफिस या त नगरपालिकाबाट बनाएको यहाँ गर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँको नोटरी लागेको हुनुपर्छ है। सो म अहिले फाइनल स्ट्रक्चर डकुमेन्टमा गएँ र यहाँ इन्कम सर्टिफिकेटमा यहाँ हेर्नुहुन्छ भने छाप लागेको छ है। यो छाप लागेको हुनुपर्ने हुन्छ। यो छाप नोटरी भनेर कहाँबाट गराउने भनेर यो नियरेस्ट तपाईँको लयरबाट गराउने हो, जहाँ अदालत हुन्छ त्यो साइडमा जानु होला, त्यहाँबाट तपाईँको भइहाल्छ है। सो त्यहाँबाट भएन भने अनलाइन पनि मैले बताएको छु प्रोसेस मेरो प्रिभियस भिडियोमा डकुमेन्टको, त्यहाँ चेक गर्नु होला है। अनलाइन पनि सर्च गरेर त्यहाँ लिङ्क पनि हालिदिएको छु, त्यहाँबाट तपाईँले चेक गर्न सक्नुहुन्छ। अब तपाईँले अलि देखाउनु पऱ्यो भने है यहाँबाट देखाइहाल्छु तपाईँको। यहाँ डकुमेन्टेसनमा यहाँ मैले लिङ्क पनि हालिदिएको छु है। यो ओरिजिनल डकुमेन्ट होइन। त्यस पछाडि तपाईँको लयरको लिङ्क यहाँ हेर्नुहोस्, यी हेर्नुहोस्, यो सबै मैले बताइसकेको छु। यहाँ हेर्नुहुन्छ भने तपाईँको लयरको लिङ्क कहाँ छ, यो नियर बाई नोटरी सर्भिस, यहाँबाट क्लिक गर्नु छ भने यहाँ काठमाडौँको अनलाइन पनि यहाँ धेरै आइहाल्छ। यहाँ 24 आवर यहाँ ओपन भएको यहाँ छ है। सो यसमा कल गरेर अनलाइन पनि गर्न सक्नुहुन्छ होइन, अरू पनि छ, चेक गर्नु होला है। सो यहाँबाट कन्ट्याक्ट गरेर तपाईँले बनाउन सक्नुहुन्छ अनलाइन नै। अनलाइन बनाउँदाखेरि तपाईँले केयरफुल हुनुपर्ने कुरा के छ त, प्रोपरली स्क्यान गरेर पठाउनु होला, किनकि उहाँहरूले तपाईँको स्क्यान गरेको फोटोकपी निकालेर त्यहाँ छाप लगाएर फेरि स्क्यान गरेर पठाउनुहुन्छ। सो मेक स्योर कि क्लियर हुनु पऱ्यो डकुमेन्ट, नभए रिजेक्सन हुने चान्स म्याक्सिमम हुन्छ। सबैभन्दा इम्पोर्टेन्ट हो डकुमेन्टेसन। डकुमेन्टेसन राम्रो भयो भने तपाईँको डेफिनेटली रिजेक्ट हुन जान्छ है। अब यो बुवाको सिटिजनसिप, यहाँ बुवाको सिटिजनसिप तपाईँको इङ्ग्लिसमै छ भने हामीले छाप लाउनु पर्दैन, इङ्ग्लिसमा छैन भने छाप लगाइहाल्ने है। सरी। सो यहाँ अब हेर्नुहुन्छ भने मम्मीको अब सिटिजनसिप मागिरहेछ होइन। सो मम्मीको सिटिजनसिप यहाँ हामी हाल्न सक्छौँ। अब यसमा स्याम्पलहरू पनि दिइरहेछ है। अब यहाँ स्याम्पलहरू दिइरहेछ भने यो हेर्नुहोस्, तपाईँको मम्मीको सिटिजनसिप छैन भने यो तपाईँको सिटिजनसिप छैन भने यो तपाईँको के गर्नुपर्ने हुन्छ त, यो चाहिँ तपाईँले बनाएर यो चाहिँ डाउनलोड गरेर यो फर्म डिटेलहरू फिलअप गरेर त्यस पछाडि तपाईँको सिग्नेचर गराउनु पर्ने हुन्छ। यो अर्को पनि राम्रो अप्सन यहाँ राखिदिएको छ। अब यहाँ हेर्नुहुन्छ भने के भन्दैछ भने upload your mother citizenship certificate जुन चाहिँ स्याम्पल यहाँ दिएको छ होइन, यस्तो टाइपको, in case undertaking if citizenship document is not available, तपाईँको अब इन केस तपाईँको सिटिजनसिप मम्मीको छैन भने यो चाहिँ तपाईँले फिलअप गर्नुपर्ने हुन्छ होइन। त्यस पछाडि तपाईँको सिग्नेचर अफ एप्लिकेन्ट होइन, त्यस पछाडि तपाईँको यो signature of thumb impress of father, यो फादरको होइन, त्यस पछाडि सिग्नेचर अफ मदर, यो तपाईँले गरेर reason of not being uploaded the mother citizenship, अब के रिजन छ त्यो यहाँ तपाईँले मेन्सन गरेर यो चाहिँ डकुमेन्ट तपाईँले अपलोड गर्न सक्नुहुन्छ है। तर एउटा चाहिँ तपाईँको बुवाको सिटिजनसिप चाहिँ हुनैपर्छ है, ओके, मदरको चाहिँ कम्पलसरी छैन। ओके ग्रेट है। सो एकजना स्टुडेन्टले इन्क्वायरी गरेको थियो जसको चाहिँ मम्मीको सिटिजनसिप थिएन। सो मम्मीको सिटिजनसिप थिएन भने यो चाहिँ तपाईँको स्याम्पल चाहिँ यहाँ राम्रो अप्सन दिएको छ, यहाँबाट डाउनलोड गरेर प्रिन्ट गराउनु होला। प्रिन्ट गराइसके पछाडि यसमा अपलोड गर्न सकिन्छ, ठिक छ। Okay fine, now next. अब यति गरिसके पछाडि मैले मदरको पनि सिटिजनसिप हालिहालेँ। त्यस पछाडि के गर्ने त, अब स्कुल डिटेल्सहरू होइन, अब अहिले म केही डिटेल्सहरू हालिदिइहाल्छु होइन। पासिङ इयर कुन थियो त्यो पासिङ इयर तपाईँले सिलेक्ट गर्नु होला होइन। अब 2025मा पासिङ हुनुहुन्छ 2025 हाल्ने होइन। त्यसपछि टोटल मार्क्स कति आएको थियो होइन। अब यो टोटल मार्क्स भनेको अब यहाँ तपाईँको टोटल मार्क्स भनेको टोटल सब्जेक्टमा कति कति थियो, राइट। सो टोटल सब्जेक्टमा मार्क्स हेर्नु पऱ्यो भने तपाईँको मार्क्स भनेको टोटल भनेको यसमा हेरिहालौँ है, टोटल कति मार्क्सको थियो त होइन, त्यसमा कति आएको छ तपाईँको टोटल 4 यो जिपिएमा छ, यो मार्क्स भनेर छ एकैछिन है। सो यहाँ टोटल मार्क्स भनेको यो तपाईँको ओके यो 100, यो टोटल मार्क्स भनेको 100% हामीले गर्दा हुन्छ होइन। अब हेर्नु पर्यो भने यहाँ मैले 100 किन भनिरहेको छु है। सो 100 किन भनिरहेको छु, सो यहाँ हेर्नुहुन्छ भने तल हाम्रो कन्भर्टेड पर्सेन्टेज भनेर भनिरहेछ है। सो यो कन्भर्टेड पर्सेन्टेज भनेको अब हामीले कन्भर्ट गरेको पर्सेन्टेज जुन स्कुलबाट मैले भनेको थिएँ अलरेडी डकुमेन्टमा मैले कभर गरिसकेको छु। यहाँ हेर्नुहुन्छ भने तपाईँले यो पनि देखाइहाल्छु है। यहाँ जसरी तपाईँको यो डकुमेन्ट तपाईँले बनाउनु पर्ने हुन्छ है। सो यो हाम्रो ओरिजिनल चाहिँ यस्तो छ होइन। यसलाई कन्भर्ट गरिसकेपछि तपाईँको कुनै स्याम्पल यस्तो छ, कुनै स्याम्पल यस्तो छ र कुनै स्याम्पल यस्तो छ। सो जुन स्याम्पलमा पनि तपाईँले बनाउन सक्नुहुन्छ, यो स्कुलले तपाईँलाई बनाएर दिने हो यो स्याम्पल है। सो यो सबै सिलेक्टेड भएको स्टुडेन्टहरूको स्याम्पल हो है। यो चाहिँ लास्ट इयरको नाम निस्किएको स्टुडेन्टहरूको मैले यो डकुमेन्ट कलेक्ट गरेको छु। लास्टमा तपाईँले प्रुफ पनि देखाउँछु। अब यहाँ हेर्नु पर्यो भने तपाईँको यो 3.86 मार्क्स अब्टेन भएको छ होइन। बाई यहाँ फर्मुला हेर्नुहुन्छ, GPA obtain by 4 into 100 गरेको छ। यो जति पर्सेन्टेज आएको छ 96.5% यो 100 टोटललाई मानेर गरेको छ, राइट। सो हाम्रो यहाँ अब हेर्नु पर्यो भने हाम्रो केसमा अब यो टोटल 100% भयो, राइट। सो यहाँ हामी टोटल किन लेख्यौँ त 100, यो टोटल पर्सेन्टेज है। यो टोटल तपाईँको अब इनकेस पर्सेन्टेजमा लेखेको छैन, यहाँ पर्सेन्टेजमै लेखेर दिन्छ होइन हुन त। सो यो 100 मैले गरेँ। अब अब्टेन मार्क्स कति छ त हाम्रो, अब यहाँ 96.5 होइन, 96.5 यहाँ यसरी हालेँ, ठिक छ। सो यो पर्सेन्टेज हो है। यो पर्सेन्टेजमा अब यो मार्क्स अब्टेन लास्ट टाइमको अब यहाँ जुन देख्नु पर्यो भने, तपाईँले देखाउनु पर्यो भने लास्ट इयर के देखाएको छ त यहाँ देखाइदिन्छु है तपाईँहरूलाई। यो हेर्नुहोस्, लास्ट इयरको जिपिए भनेर यहाँ छ है। यहाँ लास्ट इयर टोटल जिपिए भनेको थियो, तर यो पालि चाहिँ मार्क्स अब्टेन र के अरे टोटल मार्क्स र त्यस पछाडि अब्टेन मार्क्स भनेर भनिरहेको छ। सो लास्ट टाइम टेन्सन थिएन है, म एकछिनको लागि कन्फ्युजन भएको थिएँ, तर रिचेक गर्दाखेरि लास्ट टाइम चाहिँ जिपिएमा थियो, तर यो पालि चाहिँ हाम्रो केमा छ त, यो पालि चाहिँ हाम्रो मार्क्समा छ। सो केही छैन, हाम्रो मार्क्स टोटल चाहिँ हाम्रो यहाँ टोटल 100% राख्ने, त्यस पछाडि कति मार्क्स आएको छ होइन त्यो पर्सेन्टेज भनेको त्यति पर्सेन्टेज यहाँ राख्नुपर्ने हुन्छ है। सो यहाँ हेर्नुभयो भने धेरै स्टुडेन्टले क्वेसन गर्नु चाहिँ पर्सेन्टेज कन्भर्ट मेरो स्कुलले गरिरहेको छैन, यो हाल्नै पर्ने हुन्छ, यो म्यान्डेटरी छैन है। सो यहाँ हेर्नुहुन्छ भने स्टार मार्क्स छैन, अब स्टार मार्क्स छैन भने यो कन्भर्ट नगराए नै हुन्छ तपाईँको, ठिक छ, नगराए नि नअपलोड गरे नै हुन्छ। तर मैले लास्ट टाइम जतिजना स्टुडेन्टहरूको अब्जर्भ गरेको थिएँ त्यो सबै स्टुडेन्टहरूको चाहिँ नाम निस्केको जतिजनाको थियो सबैसँग यो कन्भर्टेड थियो। सो डेफिनेटली ट्राई गर्नु होला, जसरी पनि यो कन्भर्टेड बनाउनु होला र जे लेखेको छ त्यही चाहिँ यहाँ पर्सेन्टेजमा हालिदिनु होला, ठिक छ। यहाँ पर्सेन्टेज लेख्नुपर्ने जरुरी छैन। अब सिम्बल नम्बर जे छ त्यो सिम्बल नम्बर तपाईँको पुरै हाल्नु होला है, सिम्बल नम्बर पनि तपाईँको पुरै हाल्नुपर्ने हुन्छ। त्यस पछाडि बोर्ड कुन बोर्ड छ तपाईँको त्यो एनइबी बोर्ड यहाँ हालिदिनु होला। अब यहाँ NEB board, oh my god, oh my god. अब यहाँ हेर्नुहोस्, अब यहाँ जिपिएमा कन्भर्ट भइहाल्यो, एनइबी सिलेक्ट गर्ने बित्तिकै यहाँ जिपिएमा कन्भर्ट भइहाल्यो। सो I guess यो उल्टा गरेको छ है, पहिला यो राख्नुपर्ने थियो, त्यस पछाडि चाहिँ यो मार्क्स आउनु पर्ने थियो है, तर यो पालि चाहिँ अब एनइबी राख्ने बित्तिकै यो जिपिएमा भइहाल्यो। सो अब यो पर्सेन्टेज हाल्नु पर्ने छैन है, अलिकति कन्फ्युजिङ भएको छ। सो यहाँ चाहिँ तपाईँको अब पर्सेन्टेज कति, जिपिए चाहिँ कति अब्टेन भएको छ त्यो चाहिँ अब हाल्नुपर्ने हुन्छ है। सो अब जिपिएमा अब कति अब्टेन भएको छ त्यो चाहिँ अब हेर्नुपर्ने हुन्छ। अब यहाँ हामी हेरौँ यहाँ कति आएको छ। जिपिएमा हेर्नु पर्यो भने यसमा हेर्नुपर्ने हुन्छ है। सो यहाँ टोटल हाम्रो जिपिए कति आएको छ 3.91, राइट। सो 3.91 हामी यहाँ हाल्छौँ, ठिक छ। सो यहाँ हामी अब 3.91, 3.91 है। सो यो हालिदिइहालेँ। अब त्यस पछाडि अब यहाँ चाहिँ तपाईँको तर यो तपाईँको अब 60% अब यहाँ यिनीहरूले क्राइटेरिया दिएको छ है। अलिकति यहाँ हेर्नु पऱ्यो भने तपाईँहरूलाई यसमा हेर्नु पऱ्यो भने यो हेर्नुहोस्, मिनिमम 60% यिनीहरूले भनेको छ है। सो यति छ भने मात्र तपाईँहरूले फर्म फिलअप गर्न, पछि गएर रिजेक्ट भइहाल्छ तपाईँको फर्म। सो त्यति मिहिनेत नगर्नु होला है। सो 60% भन्दा माथि छ कन्भर्ट गराएर त्यस पछाडि छ भने मात्र हाल्नु। अब यो नोटराइज भन्ने भनिरहेको छ, ओरिजिनल मार्कसिट मैले यो नोटराइज गराएको छु, छाप लगाएको छु, त्यो चाहिँ मैले अपलोड गरेँ। यस पछाडि यो कन्भर्टेड भनिरहेको छ, जुन कन्भर्टेड मैले गराएको छु, यहाँ मार्कसिट ग्रेड कन्भर्टेड भनेर छ, यो मैले यहाँ अपलोड गरिदिइहालेँ है। अब यहाँ स्कुल एड्रेस तपाईँले फटाफट दिनु होला। त्यस पछाडि तपाईँको कुन प्रदेशमा थियो होइन, त्यस पछाडि यहाँ डिस्ट्रिक्ट, त्यस पछाडि म्युनिसिपालिटी तपाईँ अब सिलेक्ट गर्नुहोस्। र त्यस पछाडि चाहिँ तपाईँको अब यहाँ अहिलेको पढिराखेको करेन्ट हायर यो तपाईँको कलेज है, अहिले पढिराखेको त्यो कलेजको डिटेल्स यहाँ हालिदिनु है। अनि त्यस पछाडि यो गभर्मेन्ट छ कि प्राइभेट छ यो चाहिँ तपाईँले मेन्सन गर्नुपर्ने हुन्छ है। अब यो तपाईँको प्राइभेट छ भने प्राइभेटमा सिलेक्ट गर्नु होला, गभर्मेन्ट छ भने गभर्मेन्ट टाइप सिलेक्ट गर्नु होला है। सो मैले अलरेडी भनेको छु है, गभर्मेन्टलाई मोस्टली 85% छ भने सिलेक्सन हुने चान्स हुन्छ र प्राइभेटलाई अलिकति 90 एबभ नै हुनुपर्ने हुन्छ, मोस्टली A+ हुनुपर्ने हुन्छ। अब यो कुन बोर्ड छ त्यो बोर्ड सिलेक्ट गर्नु होला। र त्यस पछाडि यहाँ प्रिन्सिपलको लेटर भनेर अहिले पढिराखेको होइन, यो प्रिन्सिपलले तपाईँको डकुमेन्ट बनाइदिइहाल्छ। अलरेडी स्याम्पलहरू मैले प्रोभाइड गरिसकेको छु है। सो यो स्याम्पल तपाईँले डाउनलोड गर्नुको लागि के गर्नुपर्छ त, यो लिङ्कमा गएर होइन, यहाँ ओरिजिनल डकुमेन्टहरूको स्याम्पल मैले यहाँ यी हेर्नुहोस्, यहाँ क्लिक गर्नुहुन्छ भने भइहाल्छ है। यो लिङ्क डिस्क्रिप्सनमा हालिदिएको छु, गएर चेक गर्नु होला। ओरिजिनल स्याम्पल डकुमेन्ट यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ, या त वाट्सएप ग्रुपमा जोइन गर्नु होला, वाट्सएप ग्रुपमा जोइन गर्नु होला, त्यहाँ म ग्रुपमा पठाइदिइहाल्छु। यो डिस्क्रिप्सनमा, ग्रुपको डिस्क्रिप्सनमा पनि लिङ्कहरू हालिदिएको छ है। अब यहाँ अब आउनु पर्यो भने फेरिदेखि अब यहाँ तल जानु पर्यो भने अब स्कुलको फोन नम्बर भने आज कलेजको फोन नम्बर चाहिँ उनीहरूले भेरिफाई गर्छ है, पछितिर उसले अर्को स्कलरसिप पाएको छ कि के भनेर है। सो बी केयरफुल है, उनीहरू तपाईँलाई स्कलरसिप अर्को अरू कुनै पाएको छ भने प्लिज त्यो चाहिँ तपाईँले फर्म फिलअप नगर्नु होला है। So that's it, I guess सबै भरिसक्यो होइन। लास्ट अब एउटा बाँकी रहेको छ जुन चाहिँ तपाईँको फिजिकल च्यालेन्ज है, राइट। सो फिजिकली च्यालेन्ज भन्नाले अब तपाईँ अपाङ्गमा पर्नुहुन्छ भने यसमा क्लिक गर्नुहुन्छ भने तपाईँको डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। तपाईँ हुनुहुन्न भने नोमा क्लिक गर्नु होला, तपाईँले अरू केही गर्नुपर्ने हुँदैन। अब म डिटेललाई सेभ गरिदिइहाल्छु। सेभ म किन गरेँ, अब यहाँ सेभ गर्नु रिजन थियो। अब यहाँ हेर्नु, सेभ गर्दाखेरि अब मलाई इस्युज आयो। अब यो हेर्नुहोस् 10 डिजिटको हुन्छ, यो चाहिँ हामीले 10 डिजिटको हालेको थिएन है। अनि त्यसपछि भ्यालिडेसन आयो, 2 3 4 5 6 7 8 9 10 हालेँ। अनि त्यस पछाडि यो पनि 10वटा हाल्छु है, मैले ऱ्यान्डम हालेको थिएँ चेक गर्नको लागि। ओके, अब यो मैले हालेँ अनि त्यस पछाडि यो पनि 10वटा हाल्नुपर्ने हुन्छ, ठिक छ, पनि 10वटा हालिदिइहालौँ। सो यो अब तपाईँको नम्बर हालिसके पछाडि अब यहाँ डकुमेन्ट फाइल साइज भनिरहेको छ है। सो तपाईँको फाइल साइज भन्दैछ 500 केबी भन्दा बढी छ भनेर। अब यो सपोर्ट गर्दैन होइन। अब सपोर्ट गर्दैन भने मैले के भनेको थिएँ तपाईँहरूलाई, मैले डकुमेन्ट सिकाएको थिएँ यो भिडियोमा, राइट, तपाईँको how to convert भनेर थियो है। सो यहाँ तपाईँको हेर्नुभयो भने तपाईँको पर्सेन्टेज साइज यहाँवाला छ है, यहाँ क्लिक गर्नुहुन्छ भने यहाँ तपाईँले मजाले आफ्नो साइज डिक्रिज गर्न सक्नुहुन्छ है। सो म अब फाइनल स्ट्रक्चरमा गएँ र त्यस पछाडि मेरो यहाँ म हेर्छु भने कुन साइजको फाइल साइज बढी थियो, म यहाँ अब हेर्नु पऱ्यो भने डिटेलमा जान्छु है। अब यहाँ फाइल साइज मलाई थाहा भइहाल्छ, यी हेर्नुहोस् यो दुइटाको फाइल साइज बढी थियो, ग्रेड सिट र सिटिजनसिपको, राइट। सो म यसलाई इम्पोर्ट गर्छु र त्यस पछाडि कति साइजको चाहिन्छ त्यति साइज गरिदिन्छु, 450 गरिदिइहाल्छु। अनि त्यस पछाडि रिड्युस साइजमा क्लिक गर्ने, अनि त्यस पछाडि डाउनलोड गर्ने अनि हालिदिइहाल्ने, ठिक छ। यो पनि तपाईँले देखाइदिइहालेँ। अब यहाँ डाउनलोडको अप्सन आइरहेछ, यो म अब के गर्छु त कन्भर्टेड मार्कसिट भनेर मैले यसलाई डाउनलोड गरिहालेँ, ठिक छ। डाउनलोडमा क्लिक गरेर सो यो डाउनलोडमा क्लिक गरिसके पछाडि अब यहाँ मेरो फाइल डाउनलोड भइसकेको छ। अब यसलाई के गर्छु त म यहाँ अपलोड गरिदिइहाल्छु है। सो यहाँ नोटराइज मार्कसिट यहाँ डाउनलोडमा मेरो यहाँबाट डाउनलोड गरेर यी मैले हालिसकेँ है। अब यसले चाहिँ अब लिइहाल्यो होइन। अब यसमा पनि अब पर्सेन्टेज कन्भर्टेड मार्कसिट जुन छ यसलाई पनि हालिदिन्छु। यो ओरिजिनल मार्कसिट छ, यो ओरिजिनल मार्कसिट नोटराइज र यो दुइटैमा अहिलेको लागि मैले त्यही हालिदिएको छु है, तर तपाईँले यो ओरिजिनल हाल्नु होला यहाँ है। मैले बताइसकेँ तपाईँको कन्भर्ट गर्छु। अब फेरिदेखि सेभ गर्छु। I think योपालि सेभ सक्सेसफुली हुनुपर्ने हो। अहिले पनि यो एक्सिडिङ भनिरहेछ, 3 4 5 6 7 8 9 10, ओके फाइन। सो यति भइसके पछाडि तपाईँले के गर्नु होला त अब यहाँ सेभमा क्लिक गरेर अनि त्यसपछि सबमिट गर्नु। अब भइहाल्छ है। अब सबै कुराहरू ठिक छ। अब डिटेलहरू अलमोस्ट सबै सेभ भइहाल्छ तपाईँको। सेभ भइसके पछाडि हामीले अब सबमिट गर्ने, यहाँ फाइल सेभ सक्सेसफुली भनिरहेको छ है। सो अलिकति टाइम लाग्छ होला, तपाईँको लोडिङ लिइरहेको छ भने multiple time click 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 नगर्नु होला, एकचोटि मात्र क्लिक गरे पछाडि सेभ भइसक्छ अनि त्यस पछाडि सबमिट गर्नु होला। यी फाइल सबमिटेड सक्सेसफुली भन्यो, त्यस पछाडि तपाईँको प्रिन्ट गर्ने अप्सन आइहाल्यो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यो प्रिन्ट गरेर राख्नु होला, पछितिर तपाईँलाई यो काम लाग्छ है। यो पछितिर गएर डिटेल्सहरू काम लाग्छ। यो अब यो डिटेल्सहरू यहाँ मेन्सन गरेको छ, पछितिर तपाईँको फेरि बारम्बार पाउनु पर्ने पैसा अब यो तपाईँले मेल गर्नुपर्ने हुन्छ डकुमेन्टहरू, यो इन्स्ट्रक्सनहरू दिएको छ जुन चाहिँ म पछि कभर गर्छु है अर्को भिडियोमा। यो भिडियो अलि लामो हुन जान्छ त्यही भएर। सो होप तपाईँले यो कम्प्लिट प्रोसेसहरू बुझ्नुभयो होला। अब यसलाई प्रिन्ट गरेर आफ्नो राखिहाल्ने है, MGSS form details भनेर अब मैले सेभ गरिहालेँ। So that's it guys, I think hope तपाईँहरूलाई क्लियर भयो होला। सो कन्फ्युजन तपाईँहरू नआउनु होला है, कन्फ्युजन अलिकति तपाईँको मार्क्समा थियो होइन, सो त्यो पनि मैले क्लियर भइहाल्यो केही टाइम पछाडि। एकछिनको लागि एकदमै कन्फ्युजन भएको थियो त्यहाँ मार्क्स भनेर अब राख्दाखेरि अब एनइबी सिलेक्ट गरे पछाडि फेरि जिपिएम भयो। सो त्यो चाहिँ केयरफुल हुनु होला है। अब त्यति नै यो प्रोसेस, अझै केही गाह्रो छ भने डेफिनेटली तपाईँ रिच आउट गर्नु होला। मेन क्वेसन्स भनेको अब मेन डकुमेन्टेसनको पार्ट जुन म अलरेडी कभर गरिसकेको छु यसमा, यो भिडियो गएर चेक गर्नु होला। यो सबै प्लेलिस्ट छ है, प्लेलिस्ट युट्युबमा छ, यहाँ गएर चेक गर्नु होला। गोल्डन जुब्लीको छ, महात्मा गान्धीको छ, सबै यसमा आइहाल्छ। 4वटा भिडियो अलरेडी छ, गएर चेक गर्नु होला है। सो होप गाइज अब केही डाउट छैन। सबभन्दा पहिला तपाईँहरू गएर च्यानललाई सब्सक्राइब गर्नु होला र हाम्रो इजी my लर्निङलाई गएर रेटिङ गरिदिनु होला है। तपाईँलाई हेल्पफुल भइरहेछ भने डेफिनेटली गएर इजी my learning search गर्नु होला। त्यसपछि तपाईँ यहाँ हेर्नुहुन्छ भने प्लिज रेटिङ गर्नु होला। अहिलेसम्म हाम्रो 5 रेटिङ छ, होप सबै स्टुडेन्टले 5 रेटिङ दिनुहुन्छ होला।
किनकि हामीले फ्रीमै सबै कुराहरू गराइरहेको छौँ। तपाईँहरूले फ्रीमै सबै कुराहरू सब डकुमेन्टदेखि लिएर होइन जति भइरहेको छ फर्म फिलअप पनि तपाईँहरूले फ्रीमै हामीले गरिदिन्छौँ इनकेस तपाईँहरूले सक्नु भएन भने। डेफिनेटली गएर प्लिज रिभ्यूमा क्लिक गरेर रेटिङ दिनु होला र त्यस पछाडि तपाईँको वाट्सएप ग्रुप जोइन गर्नु होला है। तपाईँको वाट्सएप ग्रुपको बेनिफिट तपाईँले धेरै कुराहरू पाउनुहुन्छ। बेनिफिट भनेको के के कुरा पाउनुहुन्छ म अलिकति कभर गरिदिइहाल्छु। सो तपाईँले सबभन्दा पहिला अब यो हेर्नुहुन्छ भने यहाँ तपाईँको वाट्सएप ग्रुपमा क्लिक गरेर जोइन हुनुहुन्छ भने उहाँहरूले एप्रुभल गर्नुहुन्छ। उहाँसँग एप्रुभल लिनको लागि तपाईँले च्यानललाई सब्सक्राइब गरेको हुनुपर्छ र रेटिङ दिएकै हुनुपर्ने हुन्छ है, अनि मात्र एप्रुभल हुन्छ। अनि त्यसपछि तपाईँको यो मास्टर एआई प्रिमियम मेम्बरसिप तपाईँले पाउनुहुन्छ, जुन चाहिँ तपाईँको 4399 को कोर्स है। हाम्रो अब इजी my लर्निङको कोर्स देखाउनु पऱ्यो भने easymylearning.com मा तपाईँको यो वर्ष हाम्रो एक वर्ष भइसक्यो र नेपालकै first education tech platform with 5 rating है। अनि यहाँ हेर्नुहुन्छ भने लास्टमा तपाईँको अब यहाँ आवर कोर्सेसमा गएर चेक गर्नुहुन्छ भने तपाईँको यो कोर्सेस चाहिँ हाम्रो 399मा 3099, sorry 3999, so 3999 को कोर्स चाहिँ तपाईँले फ्रीमै पाउनुहुन्छ है। र त्यसपछि तपाईँको पर्प्लेक्सिटीको 30,000 पर इयरको कस्टिङको पर्प्लेक्सिटीको पनि एक्सेस पाउनुहुन्छ तपाईँले फ्रीमा है। सो that's all guys, तपाईँहरूलाई मैले यत्रो डिटेल कभर गरिदिइहालेँ भिडियोमा। अझै केही डाउट छ भने प्लिज कमेन्ट पनि गर्न सक्नुहुन्छ है। र अब नेक्स्ट भिडियोमा हामीले फर्दर डिटेल्सहरू, रिजल्टको प्रोसेसहरू हेर्छौँ र केही इस्युज आयो भने टेक्निकल त्यो पनि भिडियो हामी बनाउँछौँ। र तपाईँहरूलाई हरेक चारैतिरबाट तपाईँले जति हुनसक्छ सपोर्ट गर्न हामी ट्राई गर्छौँ। अब next golden video, golden jubilee scholarship पनि भिडियो हामीले नेक्स्टमा कभर गर्नेछौँ। So thank you so much guys, see you guys, bye.